पहिलो अपडेटमा प्रयोगशाला परीक्षणको अपडेट गराउन चाहन्छु। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1796वटा परीक्षणहरू भएका छन्। काठमाडौँ बाहिरका 9वटा ठाउँहरूमा सुचारू भइरहेको छ। हामीले यो परीक्षणहरू बढाउने क्रममा, परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट ऱ्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21वटा र कैलालीमा 18वटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसैगरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको चार चारवटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 जना र काठमाडौँ उपत्यका बाहिर 84 जना गरी देशभर कुल 100 जना आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9228 जना हुनुहुन्छ। निक साइमन इन्स्टिच्युटले एनएसआईले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 10वटा पोर्टेबल भेन्टिलेटर र 1000 थान पिपी हस्तान्तरण गरेको छ। मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट त्यो रिसिभ हस्तान्तरण भएको मतलब लिनु भएको छ।